उहाँ चाहिँ मिसनरी हुनुहुन्छ। सबैभन्दा पहिले मिसनरी भनेको मिसन लिएर जाने मान्छे। अनि मिसन के हो त? मानिसहरूलाई परमेश्वरको वचन सुनाउनु, उद्धार र मुक्तिको कुरा सुनाउनु र मुख्य कुरा उहाँको राज्य बढाउनु हो। त्यसकारण उहाँ मिसनरी हुनुहुन्छ र उहाँले प्रभुको बोलावटलाई आज्ञा पालन गर्नुभयो। क्रिस्चियन जीवनको सफलता आज्ञा पालनमा हुन्छ। क्रिस्चियन जीवनको सफलता गाडी, घर, ब्याङ्क ब्यालेन्स त पारेर हुँदैन, किन त्यो लगेर जाँदैनौँ। परमेश्वरको अगाडि हामी एक सेन्ट पनि बोकेर जाँदैनौँ, जाँदैन। हामी राम्रा राम्रा लुगाहरू लाँदैनौँ, तर उहाँको लागि के गर्यौँ? हामी आज्ञाकारी भयौँ कि भएनौँ? त्यस कारणले उहाँले हामीलाई दिनुभएको जिम्मेवारी के गर्नु बोलाउनु भएको छ त्यो हामीले पुरा गर्नुपर्छ। र आउनुहोस् यो सेसनमा फेरि हामीभन्दा पहिला हामी सबै प्रचारकहरू हौँ। प्रेरित हुनुभन्दा अगाडि, हामी अगमवक्ता हुनुभन्दा अगाडि, पास्टर हुनुभन्दा अगाडि, शिक्षक हुनुभन्दा अगाडि हामी चाहिँ प्रचारकहरू हौँ। आमेन। हामी प्रचारकहरू। खुसीको कुरा पायो भने कोही चुपचाप बस्दैन, बाँड्नु गइहाल्छ, बाँड्नु गइहाल्छ। हामी विद्यार्थी सानो नानी हुँदाखेरि केही कुरा नयाँ कुरा दियो भने, अथवा मेरो बाबु त पल्टने हुनुहुन्थ्यो, पल्टनबाट के ल्याइदियो भने अघि हातमा मात्र परेको थियो, म गाउँमा पुग्थेँ देखाउनुको लागि खुसी भएर नि। सायद तपाईँहरूको पनि अनुभव होला त्यस्तो खुसी भएर। तर यहाँ कतिजना हुन्छ है, अनन्त जीवन जस्तो खुसीको कुरा, पाप क्षमा जस्तो खुसीको कुरा, चङ्गाइ जस्तो खुसीको कुरा, परमेश्वरद्वारा जुटाइने जस्तो खुसीको कुरा पाउने बित्तिकै बाहिरमा चाहिँ यीशुले यसो गर्नु भनेर जानुभएको कतिजना हुनुहुन्छ होला। हैट, यीशु त बडो राम्रो हुन्छ, म त यस्तो आनन्द भएँ, खुसी पाएँ, यो मलाई मन नपराउनेहरू खुसी नहोस् बरु चुपचाप बस्ने हुन्छ। हँ? किन ऊ खुसी, शत्रु चाहिँ खुसी भएको हेर्ने, चुपचाप बस्ने, गए त्यही नरक जान्छ। होइन, हुँदैन। हामीले खुसीको खबर बोकेर जानुपर्छ। आमेन। यहाँ के भन्छ भने, तर एक दुईवटा शर्तहरू छ परमेश्वरको खुसीको सन्देश लानको लागि। एक दुईवटा सन्देश छ। यूहन्ना 12:24-25, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। एउटा क्रिस्चियन ऊ चाहिँ मरेन भने, उसको पुरानो मानिसमा ऊ मरेन भने ऊ एक्लै रहन्छ। किन उसले प्रचार गर्दैन, होइन? ऊ लजाउँछ, डराउँछ, अनि उसले प्रचार गर्दैन। मलाई त पारै पो आउँदैन। प्रचार सबैभन्दा सजिलो प्रचार गर्नु छ, सिकाउनु सबैभन्दा गाह्रो छ। अनि बाइबलले पनि भन्छ, धेरै बाठो भएर शिक्षक नबन, किनभने तिम्रो चाहिँ ज्यादा न्याय हुन्छ भनेर। आज हाम्रो चर्चहरूमा शिक्षकहरू गरररररर निस्केर आएको छ मकै भुटे जस्तो, अनि भएको नभएको सिकाउँछ, चर्च फुटाउँछ, जुममा अनि के केमा, अनि धेरै समस्याहरू ल्याउँछ। अनि सबैलाई प्रभुले त्यो दिन कोर्रा लाउनुहुनेछ। त्यो मेरो वचनमा छैन, किन सिकाइस्? तेरो अनुभव किन सिकाइस्? तेरो अनुभव मेरो वचन होइन। तैँले सपना देखेको कुरा मेरो वचन होइन। तैँले बोलेको कुरा मेरो वचन होइन। मेरो वचन बाइबल मात्र हो। किन बाइबलबाट नसिकाएर अरेको कुरामा सिकाइस्? आज सबै त्यस्ताहरू छन्। बाइबल यसो दुई दिने तालिम गर्नु पाएको छैन, गुरु भएर निस्किन्छ। दुई दिने तालिम भएर के हुन्छ, गुरु हुन्छ अनि सुरु गर्छ उसले। अनि मान्छेले खुरु खुरु उल्टा सुल्टामा लान्छ, पास्टरहरूलाई धुरु धुरु रुवाउँछ। नो, सबैभन्दा पहिला हामी प्रचारकहरू हौँ, खुसीको सन्देश लगेर जाने। म भन्छु, पास्टर हुनु हतार नगर्नुहोस्, अगुवा हुनु हतार नगर्नुहोस्, सबैभन्दा पहिला हतार गर्नुहोस् तपाईँले पाएको खुसीको कुराहरू बाँड्न हतार हुनुहोस्। तर समस्या के छ, जो पुरानो जीवनमा मर्दैन ऊ एक्लै रहन्छ। येशूले भन्नुहुन्छ, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, लडिरहन्छ। ऊ के गर्नु पर्यो? पहिले मर्नु पर्यो। तर त्यो मर्यो भने ऊ माटोमा पसेपछि ऊ कुहिजान्छ, त्यहाँ सानो सेतो हुन्छ, त्यो मात्र बाँच्छ, त्यो मात्र बाँच्छ। त्यसले जरा हाल्छ, टुसा हान्छ, अनि बढ्छ, अनि 50-60वटा दाना ल्याउँछ। अनि हामी पनि त्यो जब येशूलाई विश्वास गऱ्यौँ, हाम्रो पुरानो मानिस मर्यो। अब हामीभित्र सानो कुरा रह्यो, त्यो चाहिँ के हो त? नयाँ गरी जन्मेको आत्मा। त्यो चाहिँ अब बढ्न थाल्नु पर्यो। अनि बढ्न थालेपछि त्यसले के गर्न थाल्छ त? अरूलाई प्रभुमा ल्याउन थाल्छ। आजसम्म तपाईँले प्रभुमा कसैलाई ल्याउनु भएको छैन भने I am sorry, I am sorry. किन म यो भन्छु भन्दाखेरि हामी सबै के हो त? थारो भैँसी होइन, ठाडो भाषा हो भने है। अब यहाँ खेती गर्नेहरू हुनुहुन्छ, उहाँ दाइ हुनुहुन्छ, यहाँ हाम्रो पास्टर बाबु हुनुहुन्छ, दनादन मकै छर्नुभयो, थारो मकै तपाईँ राख्नुहुन्छ? थारो मकै उखालिहाल्छ, यो थारो मकै भन्छ। अब बाख्रा ल्याउनु भयो, बाख्रा बच्चा पाएन, थारो भयो भने राख्नुहुन्छ? यो फाइदै नदिने, भैँसी थारो बेच्छ। त्यस कारणले गर्दा के हुन्छ त? त्यो सानो बिउ चाहिँ हाम्रो आत्मा हो, त्यो बढ्नुपर्छ। अनि हाम्रो आत्माले आत्माहरू ल्याउँछ। तर के भन्छ? आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ। यो प्राणको मोह के? पुरानो कुरामै जीवित रहने होइन, पुरानो कुरामै समाति राख्ने, पुरानो कुरामै अडिरहने मान्छेले सुसमाचार सुनाउने हिम्मत गर्न सक्दैन। किन उसले लुकी लुकी खानु छोडेको हुँदैन होइन, पुरानो कुरै मनपर्छ उसलाई। अनि के हुन्छ त? उसले सुनाउन सक्दैन। उसले येशूमा आनन्द कुरा गर्छस् न, त्यस्तो गर्दै थिएनस्, अनि मुखै चप लाग्यो। अब जो पुरानो जीवनमा जिउँछ त्यसले सुसमाचार सुनाउन गाह्रो हुन्छ। आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित रहन्छ। संसारमा आफ्नो प्राणलाई, आफ्नो रवाब दबाब, सेखी र अनि आफ्नो घमण्ड गर्वका कुराहरूलाई तुच्छ ठान्ने, म के होइन। पावल चान्चुने मान्छे थिएन। अहिलेको भने अहिले पावल आउने बित्तिकै यहाँको युनिभर्सिटीहरूले, ओ Mister Paul welcome, lecture about philosophy on Greek अनि Hebrew, come here in our university भनेर बोलाउँथ्यो होला पावललाई। पावल आयो भने जस्तो दुईवटा पिएचडीको क्यान्डिडेट हुन सक्ने क्षमता थियो अरे पावल। यति बुद्धिमान थियो, यति पढे लेखेको हाई लेभलको ग्रिक फिलोसफी, रोमन फिलोसफी, हिब्रूको रबी सबै कुरा ऊ जान्दथ्यो। अनि यो पावलले के भन्छ? मेरो यो सबै कुराहरू म तुच्छ ठान्छु क्रुसको लागि, यो सबै पछाडि मेरो पुराना कुरा बिर्सेर अगाडितिर क्रुसको निशाना लिएर हिँड्छु। त्यो भन्ने मान्छेले मात्र सक्छ। मेरो त भन्नु के थिएन, म जडिया थिएँ, रक्स्या थिएँ होइन। अनि म त अब मौका पऱ्यो भने शङ्ख किराको खोप्टा बनाएर पनि जुवा पनि खेलिहाल्थ्यौँ। जडिया रक्स्या बदमासी झगडा थिएँ। मेरो त गर्व गर्ने कुरै थिएन, मेरो के त्यस्तो कुराहरू। म पढे लेखेको थिइनँ, हो ब्रिटिस आर्मीको क्याप्टेनको छोरा त थिएँ, तर हाम्रो बुवा आमाहरू त्यस्तो देखाउनेवालाहरू हुनुहुन्न थियो। त्यस कारण त्यस्तो मैले गर्व गर्ने कुरा केही थिएन। मैले येशूलाई प्रचार गर्नु ठुलो कुरा भएन। तर कति मानिसहरू हुने खानेहरू धनी मनीहरू येशूलाई विश्वास गरेर त्यो सबै इज्जत इमान, संसारले दिएको इज्जत इमान पछाडि भौरीमा फ्याँकेर येशूको पछाडि हिँड्न थालेका छन्। एउटा मान्छे म चिन्छु, नाम भन्दिनँ, उसको आमा बाबु इङ्ग्लिस प्रोफेसर हुब्लीमा, अनि आमा पनि प्रोफेसर, दाजु पनि प्रोफेसर। ऊ कान्छा भाइ बाहुन शर्मा पण्डितको छोरा येशूलाई विश्वास गर्यो, घरबाट किक आउट गरेर खेदाएर निकाली पठायो उसलाई। अनि कस्तो गाह्रो भयो उसलाई, धेरै गाह्रो भयो। 10 दिन त ट्रेन स्टेसनमा सुत्यो अरे, ट्रेन स्टेसनमा। ऊ आफै साइन्सको प्रोफेसर। अब उसलाई येशूको बारेमा प्रचार गर्नु कति पनि गाह्रो भएन। ऊ एउटा स्ट्यान्डर्डमा बसेको मान्छे आएर येशूको बारेमा बोल्न। हेर्नुहोस्, हामी येशूको बारेमा बोल्न लजाउनु डराउनु हुँदैन। हाम्रो पुरानो मानिसले, मै हुँ भन्ने हाम्रो पुरानो मानिसले सुसमाचार सुनाउन लाजमा ल्याउँछ। तपाईँले जान्नु पर्दैन येशू मेरो लागि मर्नुभयो, म पापमा थिएँ, मनपरी गर्थेँ, मनपरी हिँड्थेँ, अनि म हराएको रहेछु, तर मैले येशूलाई चिनेँ, मेरो जीवन बदलियो। हो, म करोडपति होइन, लाखपति होइन, तर म संसारमा सबैभन्दा धनी मानिसमध्ये एउटा हुँ। किन? मसँग येशू छ, मसँग येशू छ। तपाईँले भन्न सक्नुपर्छ। किनभने अहिलेको एलोन मस्क अब ऊ बिलियनर होइन, ट्रिलियनर भएको छ अहिले। उसको स्पेसएक्सको लन्च भएपछि कति हो कति हो त ट्रिलियनर। अब येशूलाई उसले पाएन भने उसको पैसाले उसलाई माथि पठाउँदैन। रुपियाँ पैसा कहाँसम्म मात्र हो? उसको लास्ट ब्रिथसम्म मात्र हो, सक्यो। तर तपाईँ र म हामीसँग के भएन भने पनि येशू ख्रिस्ट हाम्रो प्रभु हुनुहुन्छ। उहाँले भन्नुभएको छ, मलाई विश्वास गर्ने नाश हुने छैन तर अनन्त जीवन पाउनेछ। यो खुसीको कुरा हामीले मानिसहरूलाई सुनाउनु पर्यो। चाहे जेसुकै होस्, लट्ठी आओस् कि मुङ्ग्रो आओस्, झापड आओस् कि थप्पड आओस्, ढुङ्गा आओस् कि मुढा आओस्, हामीले प्रभुको सुसमाचार सुनाउनु पर्यो। आमेन। अब अर्को ठाउँमा जाउँ। पुरानो मानिसलाई हामीले जाग्न दिनु पर्दैन। यूहन्ना 15मा साँचो दाखको बोट म हुँ, मेरो पिता किसान हुनुहुन्छ। येशूले भन्नुहुन्छ, म दाखको बोट हुँ, मेरो पिता चाहिँ किसान हुनुहुन्छ, मेरो पिता यहोवा परमेश्वर। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ। तपाईँ र म येशूमा आएको कति वर्ष भयो? म 47 इयर्स भएछ मेरो, 47 वर्ष, 47 वर्ष भएछ म येशूमा गाँसिएको। मैले कति फल फलाएँ उहाँलाई थाहा छ, पितालाई थाहा छ। उहाँले के भन्नुहुन्छ? जो ममा आएर फल फलाउँदैन त्यो के गर्नुहुन्छ? पिताले छाँट्नुहुन्छ। यसरी काटेर फ्याँक्नुहुन्न, छाँट्नुहुन्छ। किन अङ्गुर छाँटिन्छ? किन बिरुवाहरू छाँटिन्छ? किनभने धेरै फल फलाओस् भनेर, मरोस् भनेर होइन। तपाईँले इस्कुस रोप्नुहुन्छ, फर्सी रोप्नुहुन्छ। अहिले नयाँ कृषि वैज्ञानिकहरूले के भन्छ? फर्सीको मुन्टा काटिदिनुहोस्, त्यहाँदेखि मुनि हाँगामा भएको 5वटा 5 स्टेप आएको मुन्टा पनि भाँचिदिनुहोस्, तब त्यो तल गाँजिएर हानिएर आउँछ र धेरै फल ल्याउँछ। टमाटरको पनि अनि तपाईँहरूको डल्ले खोर्सानीको पनि हेर्नुहोस्, पहिलो मुन्टाहरू छिनाइदिनुहोस् भन्छ। किन? धेरै फल फलाओस् भनेर, मरोस् भनेर होइन। हामी बिरुवालाई माया गरेर जान दियौँ भने त्यसले थोरै फल ल्याउँछ। अनि हाम्रो परमेश्वरले पनि ख्रिस्ट येशूमा हामीले फल फलाउँ भनेर हामीलाई काँटछाँट गर्नुहुन्छ। अनि काँटछाँट जहिले पनि मिठो हुँदैन। त्यो बिरुवालाई छाँट्दा दुख्दैन, थाहा पाउँदैन र पो त। जगदीश चन्द्र बोसले सबैभन्दा पहिले बिरुवामा पनि प्राण हुन्छ भनेर पत्ता लगाएको। त्यो यन्त्र गाँसेर बन्चरो लिएर जाँदाखेरि यन्त्रको काँडा यसरी हल्लियो अरे डरले। त्यो चाहिँ उता रुख थर्केको, रुख हल्लेको, तर काँडा हल्लेछ। त्यो काँटा के यसरी यसरी बन्चरो लगेर जाँदा, फेरि बन्चरो लगेर टाढो जाँदा फेरि यसो हल्लिँदा हल्लिँदा ठिक ठाउँमा। अनि के पत्ता लाग्यो? बिरुवा पनि मान्छेसँग डराउँछ, बिरुवामा पनि प्राण हुन्छ भनेर। हेर्नुहोस् त, अब काटछाँट गर्दा कति दुख्छ। अनि तपाईँ र मलाई पनि फल फलाउँ भनेर, घुँडा टेकेर प्रार्थना गरौँ भनेर, वचन पढेर आफूलाई सुधारौँ भनेर, अनि वचन पढेर हामी उहाँलाई राम्रो बुझौँ, उहाँको मन बुझौँ भनेर। परमेश्वरको मन बुझ्नु छ भने प्रार्थना गरेर होइन, वचन पढेर हो। कोही बाइबलले पढ्दैन, मरिन्जेल प्रार्थना गर्छ, केही पनि हुनेवाला छैन। त्यस्तो धेरै प्रार्थना गर्नेहरू त घमण्डी पो हुन्छ, म जति कसले प्रार्थना गर्छ। वचन पढ्नुहोस्, वचन चाहिँ परमेश्वरको मन हो। हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो उहाँले वचनद्वारा भन्नुहुन्छ। त्यसै कारण मैले अहिलेसम्म 11 पल्ट बाइबल पढेँ, अझै पनि बुझिसकेको छुइनँ, पढ्दैछु, बाँचिन्जेल पढ्छु। मेरो एउटा साथीले मलाई टेक्स्ट लेख्छ, मैले बाइबल सकेको 95 पल्ट भयो। अरे बाफ्रे! तर भन्छ, उसले भन्छ जहिले पनि नयाँ हुन्छ बाइबल, सबै बुझेको छुइनँ, अत कन्ठै गरे होला नि भन्छ। हेर्नुहोस्, किन यो परमेश्वरको वचन हो। अनि यो के भन्छ? ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। येशूले भन्नुहुन्छ, म दागको बोट हुँ, तिमीहरू हाँगा हो, तिमीहरू ममा रह्यो भने मात्र फल फलाउन सक्छौ, तर मबाट बेग्लै तिमीहरू फल फलाउन सक्दैनौ। आज धेरै यस्ता सुटिङ स्टार कि उल्कापिण्ड हुइस राति झर्छ नि, त्यस्ता किसिमका क्रिस्चियनहरू छन् जो प्रभुमा टाँसेको छैन, अनि कुनै चर्चमा पनि गाँसिएको छैन, घरि यता उछिटेको छ, घरि उता उछिटेको छ। ऊ प्रभुमा रहनु सक्दैन, उसले फल ल्याउन सक्दैन। मैले धेरै यस्तो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूसँग भेट्छु। मेरो एउटै प्रश्न हुन्छ, तपाईँ कुन चर्चको विश्वासी हो? तपाईँको बारेमा केही भन्नु पर्यो भने तपाईँको पास्टर को हो? पास्टर बेगरको विश्वासी हुन सक्दैन। कुनै पनि विश्वासीको पास्टर हुनुपर्छ। त्यो पास्टरले उसलाई जहिले पनि सही बाटोमा डोर्याउने।
पास्टर बेगरको विश्वासी हुँदैन, अनि घर बेगरको मान्छे नभएको जस्तो चर्च बेगरको मान्छे पनि हुँदैन। नभए त्यो के हो त? त्यो चाहिँ सुटिङ स्टार हो। सुटिङ स्टार कसैको अधीनमा बस्दैन, अनि सुटिङ स्टारले नयाँ मान्छेलाई प्रभुमा ल्याउन पनि सक्दैन। हामी एउटा चर्चसँग गाँसेका छौँ भने हाम्रो चर्च येशूसँग गाँसेको छ। त्यहाँभन्दा बेग्लै भएर हामी आत्मा जित्न सक्दैनौँ, फल फलाउन सक्दैनौँ। अनि यहाँ के भन्छन्, तिमीहरू ममा रह्यो भने र मेरो कुरा तिमीहरूमा रह्यो भने, बाइबलमा मेरो कुरा होइन, मेरो वचन, यहाँ मेरो कुरा लेखेको छ, अङ्ग्रेजीमा my word, पुरानो बाइबलमा मेरो वचन। मेरो वचन तिमीमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ माग, तिमीहरूको निम्ति गरिनेछ। आज किन क्रिस्चियनको प्रार्थना सुनाइ हुँदैन? किन तपाईँलाई आत्माहरू मागेको सुनाइ हुँदैन? किनभने तपाईँ उहाँको वचनमा रहनुपर्छ। वचनमा रहेनौँ भने हामीले मागेको कुरा हामी पाउँदैनौँ। सिधै फर्मुला हो त्यो। परमेश्वरको वचनमा हामी रहनु पर्यो। अनि तिमीहरूले धेरै फल फलायो भने मेरा चेला हो। कति यहाँ थारूहरू हुनुहुन्छ? हँ? मेरो घरको छेउमा ऊ एभोकाडोको बोट छ, यत्रो फल छ, तर मैले एकपल्ट फलै नफल्ने, फुल चाहिँ यति फुल, एक डोको फुल फुल्ने, जम्मै झर्ने। अनि मैले भने मेरो छोरालाई, त्यसलाई बन्चरो लगा, किन बाइबलमा लेखेको छ फल नफलाउने रुख काटिन्छ, यसलाई काट्दे। मेरो छोराले होइन छोडिदियो, स्यालमा स्याल त दिन्छ भन्यो, तर त्यही साल फल फलाएछ, यत्रो यत्रो फलाउँछ, एउटा काट्यो भने एक थाल हुन्छ। डरायो कि के हो साँच्चै, फलाउनु थाल्यो त्यसले। अब त्यसलाई मल लाउने पनि ठाउँ छैन, वरिपरि सिमेन्ट छ, अनि त्यसले फल फलाउन थाल्यो। अब म एउटा अब मान्छेले त काटेर फ्याँक भनिदिएको थिएँ भने यहाँ परमेश्वरले के भन्छ, के भन्नुहुन्छ? धेरै फल फलायो भने मेरो चेला हो। अहिले के भन्छु, त्यो मेरो एभोकाडो हो, किन मैले रोपेको हो नि त, त्यो मेरो एभोकाडो हो, त्यसै कारण यत्रो फल फलाउँछ भन्छु, त्यो मेरो एभोकाडो हो। अनि त्यहाँदेखि के भन्छ भने हामी पनि धेरै फल ल्यायौँ भने यो फल आत्मा जित्नेदेखि लिएर आत्माको फल लिएर हरेक ईश्वरीय स्वभावहरू हामीले फलाउनु पर्छ। शरीरमा हिँड्ने मान्छेले ईश्वरीय स्वभाव फलाउन सक्दैन, शरीरमा हिँड्ने मान्छेले आत्माको फल फलाउन सक्दैन। अनि शरीरमा हिँड्ने मान्छेले हराएको आत्माहरू परमेश्वरको राज्यमा फलाउन सक्दैन। त्यो सबैभन्दा पहिला शरीरलाई मार्नु पर्यो। शरीरलाई मार्ने बित्तिकै हाम्रो फल के हुन्छ त? तीन प्रकारले फल्छ। आत्मा जित्ने काम, अनि अर्को आत्माको फल होइन, अर्को परमेश्वरको स्वभाव, ईश्वरीय स्वभावहरू, अन्त अर्को अन्तिम खण्डमा, तर मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने, तिमीहरूलाई नियुक्त गरेँ। हेर्नुहोस्, हामीले परमेश्वरलाई चुनेको होइन, परमेश्वरले हामीलाई खोजी निकाल्नुभयो। हामी पापको दलदलमा थियौँ, आफ्नै इच्छा र योजनामा हिँडेका थियौँ। परमेश्वरले time to time, time to time, तपाईँ जन्मेदेखि नै तपाईँको पछाडि परमेश्वर लागि पर्नुभयो। विभिन्न घटनाक्रमहरू आउनु। यहाँ कतिजना हुन्छ येशूलाई प्रभु भनेर ग्रहण गर्नुभन्दा अगाडि क्रिस्चियनलाई भेट्ने, सुसमाचार सुन्ने कतिजना हुनुहुन्छ? मैले येशूलाई विश्वास गर्नुभन्दा अगाडि, मैले 21 वर्षमा येशूलाई विश्वास गरेँ, तर येशूको बारेमा 10 वर्षको उमेरमा सुने मैले। मलाई 10 वर्षको उमेरदेखि येशूले मलाई पछ्याउँदै आउनु हुँदो रहेछ, पछ्याउँदै आउनु हुँदो रहेछ। 21 वर्षमा उहाँले मलाई पक्ड्नुभयो, मैले येशूलाई विश्वास गरेँ। तपाईँले येशूको बारेमा सुन्नु, क्रिस्चियनलाई भेट्नु कुनै किसिमको त्यो अचानक भएको संयोगवश भएको होइन, त्यो एक्सिडेन्टल होइन, त्यो परमेश्वरको प्लान एन्ड पर्पोज हो, उहाँको उद्देश्य हो, उहाँको नियुक्त गरेको समय हो। तपाईँले रिस्पोन्ड गर्नुभयो भने त्यो अर्कै कुरा हो। आज कति मानिसहरूले क्रिस्चियनहरू पर्खिराखेको छ, कति मानिसहरूले कसैले उसको आत्माले कसैले मलाई येशूको बारेमा सुनाउला कि भनेर पर्खिरहेको छ। तपाईँहरू म चुप बस्यौँ भने कसले सुनाउँछ? पक्का पनि यहाँ नेपालीहरूलाई गोराले आएर सुनाउँछ, अनि नगोराले सुनाउँछ, अङ्गोराले सुनाउँछ? सुनाउँदैन। तपाईँ र मैले सुनाउनु पर्छ, तपाईँ र मैले नै सुनाउनु पर्छ, अरूले सुनाउँदैन। किनभने फल फलाउनको लागि हामीलाई उहाँले नियुक्त गर्नुभएको हो। र चाहे जहीँ हुनुहोस् तपाईँ, अनिकालमा होस्, साकालमा होस्, यात्रामा हुनुहोस्, घरमा हुनुहोस्, जब प्लेसमा हुनुहोस्, तपाईँले धेरै भन्नु पर्दैन। Jesus loves you, Jesus loves you, He wants to bless you, He wants to heal you. नेपालीलाई भनिदिनुहोस्, दुनियाँ पलेटी मारेर आदमदेखि रेभुलेसनसम्म भन्नु पर्दैन। त्यसरी तर्साएर नभगाउनुहोस्। पहिलेपल्ट नै यति दिएर नबनाउनुहोस्, पहिले मिठास दिनुहोस्। येशूले तपाईँलाई प्रेम गर्छ है मित्र, सक्यो, त्यति हो, नबढाउनुहोस् ज्यादा। अर्को भोलिपल्ट भेट्नुहुन्छ, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ र बचाउन चाहनुहुन्छ है। अर्को तेस्रो दिन येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, मेरो पाप क्षमा दिएछ, तपाईँको पनि दिन चाहनुहुन्छ भन्नुहोस्। बिस्तारै बिस्तारै कोट्याउँदै लानुहोस्। आज हामीले के गर्छ, एकैचोटि हालिदिन्छ, मऱ्यो भने पनि बार्नु पर्दैन, बिहे पनि सित्तैमा हुन्छ अरे, बिहे पनि सित्तैमा, आचर सित्तैमा बिहे कसैलाई मन पर्दैन, किन सबैले देखाउनु छ, अलिक खर्च गरेर देखाउनु छ। ए त्यस्ता सित्तैमा बिहे हुने हामी नगर्ने भन्छ, किन देखाउनु परेको छ नि अहिले। उहिले उहिले नेपालमा सित्तैमा बिहे गर्दा आहा भन्थ्यो, समोसामै बिहे हुन्थ्यो, हुँदैन अहिले। हामीले लोभ देखाएर होइन, एकैचोटि हामीले के अरे मरेको पनि बार्नु पर्दैन, बिहे पनि सित्तैमा हुन्छ, यता त्यस्तो किसिमको त्यो सुसमाचार होइन, त्यो त उसको निम्ति ब्याड न्युज हो। हामीले असल कुरा चाहिँ तपाईँलाई येशूले चङ्गाइ दिनुहुन्छ, तपाईँलाई आशिष दिनुहुन्छ। आफ्नो गवाई भन्नुहोस्, सबैभन्दा पावरफुल तपाईँको गवाई हो। कहिले पनि बनावटी गवाई नभन्नुहोस्, कहिले पनि बनावटी गवाई नभन्नुहोस्। येशूले जे गर्नुभयो त्यही मात्र भन्नुहोस्। आज धेरै मान्छेले गवाई भन्दाखेरि हुन्छ, सबैको मन हल्लिन्छ, तर केही पनि फल आउँदैन। नभएको नभएको गवाई जोडेर भन्छ नि त, नभएको नभएको जसले बनावटी गवाई भन्छ त्यसले मानिसहरू आशिष पाउँदैन, एकछिन रोमाञ्चित हुन्छ, मै त्यति नै हो, त्यहाँदेखि केही पनि हुँदैन। तर साँचो गवाई भन्नुभयो भने मानिसहरूले अहो प्रभुले काम, किन प्रभु सत्य कुरामा मात्र काम गर्नुहुन्छ, झुट्टा कुरामा गर्नुहुन्न। गवाई बाँड्नुहोस्, गवाई दिन नछोड्नुहोस्। अनि तिमीहरू जाऊ फल फलाऊ, तिमीहरूको फल रहिरहोस्। जाऊ फल फलाऊ, उहाँको आज्ञा हो। तपाईँ यहाँ यो आइतबारदेखि उता फल फलाउन थाल्नुहोस्, सुरु गर्नुहोस्। व्यवसाय हुनुहुन्छ एउटा आउँछ, ल आउनुभयो, अब धन्यवाद भन्नुहोस्। होइन, व्यवसाय किनमेल गर्ने आउन धन्यवाद आउनुभयो, हालेलुया भनिदिनुहोस्। मेरो परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ है, नडराउनुहोस्, आशिष दिनुहुन्छ भनिदिनुहोस्। असल कुरा, असल कुरा मात्र भन्न थाल्नुहोस्, परमेश्वरलाई उनीहरूले पछ्याउँछ। अब लास्ट पोर्सन कति मिनट गयो? लुका 13:6, यो खतरा छ, यो चाहिँ खतरा छ है। त्यसपछि उहाँले यो दृष्टान्त भन्नु, कुनै मानिसले आफू